दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2082 साल असोज महिनाको 29 गते बुधबार, यस पेशमा 2025 अक्टोबर 15 तारिक। यसैगरी आज कार्तिक कृष्ण नवमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथल पुथल, दर्जनौं युवाहरूको बलिदानीसँगै आएको नयाँ सरकारले भनेको समयमा जनताले चाहे जस्तो काम गर्न नसक्दा यति बेला युवामा निराशा छाएको छ। नयाँ सरकारमाथि विभिन्न रिटहरू परेका छन् भने विभिन्न दलहरूले गम्भीर टीका टिप्पणी गरेका छन्। नयाँ सरकारको आलोचना, पुराना दलहरूको सक्रियता, पुराना दलको आफ्नै नेतृत्वमा कुरा नमिल्दा बल्झिएको विवाद, यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, विपिन जोशीको विषय, यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दशैंको मुखमा युवाहरूले दिएको बलिदानीसँगै बनेको नयाँ सरकारप्रति तपाईको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो खुलस्त रूपमा प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। बालेन शाह देश छोडेर भाग्ने दिन आउँदैछ भन्दै नेकपा एमालेका नेता सूर्य थापाको गम्भीर टिप्पणीको प्रसङ्गबाट। नेकपा एमालेका नेता एवं पूर्व सांसद सूर्यबहादुर थापा छेत्रीले बालेन शाहहरू देश छोडेर भाग्ने दिन आउने बताएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले देश छोडेर भाग्ने दिन आउँछन्, अब दिन बालेन शाहहरू भाग्ने दिन आउँछन्। साथै सिंहदरबार जलाउने मतियारको रूपमा नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेनमाथि छानबिन र कारबाही हुनुपर्ने बताएका छन्। सिंहदरबार जल्नु एक हप्ता अगाडि प्रचण्डले 10 लाख मान्छेले बालुवाटार र सिंहदरबार घेर्दैछन्, आगजनी हुन्छ भन्ने खालको अभिव्यक्ति दिएको र बालेनले पनि सिंहदरबार जलाइदिन्छु भनेको स्मरण गराएका छन्। प्रचण्ड नै त्यो मान्छे हुन् जसले 10 लाख मान्छेले बालुवाटार सिंहदरबार घेर्छन्, आगजनी हुन्छ भनेर एक हप्ता अगाडि बोलेका छन्। प्रचण्डलाई बोलाएर छानबिन गर्नुपर्छ, केरकार गर्नुपर्छ। आगजनीको एउटा मतियार, एउटा षड्यन्त्रकारीको रूपमा उनले बोलेका छन्। जसरी बालेनले सिंहदरबार जलाउँछु भनेका छन्, आगो लगाउँछु भनेका छन्, यी दुईजना मान्छेलाई छानबिन गर्नुपर्छ। त्यस्तै हामी नेपाल संस्थाका संस्थापक एवं जेनजी अभियन्ता सुधन गुरुङलाई उनले बालेनको खेतालोको रूपमा चित्रण गरेका छन्। उनले सुधनलाई जेनजी मान्नै नसकिने बताए। 38 वर्षको सुधन गुरुङ जेनजी हो र बालेन शाह जेनजी हो, सब फटा हुन् यिनीहरू। ऊ सुधन पनि पानी बाँड्न हिँडेको बालेनको खेतालो थियो, कुन जेनजी थियो सुधन गुरुङ? उनले गम्भीर प्रश्न उठाएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्यालमाथि फेरि गम्भीर आरोप लगाएका छन्। उनले वर्तमान गृहमन्त्री अर्याललाई गाई काट्न पाउनुपर्छ भनेर रिट हाल्ने व्यक्ति भएको आरोप लगाएका छन्। उनले देशको नीति निर्माण र गृह प्रशासनमा अहिले गृहमन्त्री अर्याल जस्ता मान्छे हुँदा पनि देशको संस्कृति, धर्म र पहिचान सुरक्षित कसरी रहला भन्दै प्रश्न उठाएका छन्। उनले लेखेका छन्, उपत्यकावासी नेवार समुदायको भावना र संस्कृतिसँग जोडिएको कुमारी प्रथा अन्त्य गर्न रिट हालेकी पुण्यदेवी महर्जन अहिले गृहमन्त्रीकी श्रीमती र नेकपा समाजवादीको कानुन विभागकी उपाध्यक्ष हुन्। उनका श्रीमान ओम प्रकाशजी गाई काट्न पाउनुपर्छ भन्ने रिट हाल्ने व्यक्ति हुन्। देशको नीति निर्माण र गृह प्रशासनमा यस्ता मान्छे रहेका छन्। अब हाम्रो संस्कृति, धर्म र पहिचान सुरक्षित कसरी रहला? उनले गम्भीर प्रश्न उठाएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गत भदौ 24 गते ज्यानै लिने मनसायले आफू र परिवारमाथि हमला गरिएको बताएका छन्। पार्टी कार्यालय सानेपामा मंगलबार सुरु भएको केन्द्रीय समिति बैठकमा बोलेका सभापति देउवाले आफ्नो प्रतिष्ठा र छवि गिराउन सुनियोजित रूपमा झुटो प्रचार समेत गरिएको बताए। भदौ 24 गते सिंगो मुलुक जलेको बेला म र मेरो परिवारमाथि पनि ज्यानै लिने मनसायले साङ्घातिक हमला गरियो। घरमा तोडफोड, लुटपाट र आगजनी गरे। सुरक्षाकर्मीको घण्टौंको अथक प्रयासपछि हामीलाई उद्धार गरिएको थियो। म र मेरो परिवारले कस्तो त्रासदीपूर्ण भौतिक आक्रमणको सामना गर्नु पर्यो तपाईहरू जानकार नै हुनुहुन्छ। त्यतिले नपुगेर हाम्रो प्रतिष्ठा छवि गिराउन सुनियोजित रूपमा झुटा प्रचार गरिएको छ। उनले आफू र अन्य नेताहरूमाथिको आक्रमण देखिए पनि समग्रमा देश र पार्टीहरूमाथिको आक्रमण भएको ठहर गरेका छन्। बैठकमा उनले जेनजीका जायज मागलाई सम्बोधन गरिनुपर्ने बताए। उहाँहरूको मुलुकप्रतिको चासो र चिन्ताको सम्बोधन गर्नै पर्छ। यस विषयमा पनि बैठकमा छलफल हुनेछ। देउवाले नेपाली जनताको आस्थाको केन्द्र र सबैभन्दा ठूलो र मियो पार्टीको रूपमा नेपाली काङ्ग्रेस रहेको बताएका छन्। त्यस्तै देउवाले स्वास्थ्यको कारण देखाउँदै कार्यवाहकको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई सुम्पिएका छन्। देउवाले जेनजी आन्दोलनमा भएको घटनाको छानबिन गर्न माग गरेका छन्। जेनजी आन्दोलनकारीको आक्रमणबाट घाइते भएका देउवा मंगलबार पहिलो पटक सार्वजनिक भएका थिए। उनले जेनजी विद्रोहपछि बनेको सरकारले प्रतिनिधि सभा विघटन गर्नुलाई असंवैधानिक भनेका छन्। संविधान सभाबाट नेपाली जनताले निर्माण गरेको नेपालको संविधान जोखिममा परेको छ। जननिर्वाचित सर्वोच्च संस्था प्रतिनिधि सभा असंवैधानिक तथा लोकतान्त्रिक तवरले विघटन गरिएको छ। देउवाले आफ्नो सास रहँदासम्म नेपाली जनता र नेपाललाई माया गर्न नछोड्ने घोषणा पनि उनले गरेका छन्। 15औं महाधिवेशनबाट विधिवत रूपमा नेतृत्व हस्तान्तरण गर्ने बताएका देउवाले घरमा सधैँ एकजना मुली नहुने भन्दै 15औं महाधिवेशनबाट आफूबाहेक अन्य व्यक्ति सभापति हुने बताएका छन्। जेनजी प्रदर्शनपछि उच्च तहका सरकारी कर्मचारीलाई धम्काउँदै हिँडेका अर्जुन बहादुर शाही ठगी र ब्याङ्किङ कसुरको आरोपी रहेको खुलेको छ। शाही विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएर उनलाई प्रहरीले पक्राउ गरेको थियो। पत्रकार श्रीकृष्ण फुयालले दिएको जाहेरीको आधारमा प्रहरी वृत्त महाराजगञ्जले उनी विरुद्धको अनुसन्धान अघि बढाएको थियो। महाराजगञ्ज वृत्तले शाहीलाई उपस्थित गराइदिन भन्दै वैदेशिक रोजगार विभागलाई 2082 वैशाख 30 मा पत्रचार गरेको थियो। विभागले उनलाई वैदेशिक रोजगार ठगी मुद्दामा पक्राउ गरेर अनुसन्धान गरेको थियो। महाराजगञ्ज प्रहरीले अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालय मार्फत अदालतमा मुद्दा दर्ता गरेको थियो। ब्याङ्किङ कसुर मुद्दामा शाही 30,000 धरौटी बुझाएर छुटेका थिए। उनी विरुद्धको ठगी र ब्याङ्किङ कसुरका 3वटा मुद्दा अहिले पनि काठमाडौँ जिल्ला अदालतमा विचाराधीन रहेका छन्। आफू विरुद्धका विभिन्न मुद्दा अदालतमा छिनोफानो नभएका शाहीले पछिल्ला दिनमा जेनजीको नाममा विभिन्न सरकारी कर्मचारीलाई धम्काउँदै हिँडेको बुझिएको छ। जेनजी प्रदर्शनपछि सुशीला कार्की नेतृत्वमा पुगेपछि शाही शीतल निवासमा आयोजित शपथ ग्रहण समारोहमा पनि सहभागी रहेका थिए। त्यहाँ उनले हामी नेपालका संयोजक सुदन गुरुङसँग हात उठाएको तस्बिर समेत सार्वजनिक भएको थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले अहिलेको सरकार क्रान्तिपछि बनेको क्रान्तिकारी सरकार भएकाले कसैलाई बकबक नगर्न चेतावनी दिएका छन्। माइतीघर मण्डलमा एकजना युवा मदन बुढाको अनसन तोडाउने क्रममा गृहमन्त्रीले यो सरकारको काम भ्रष्टाचारीलाई कारबाही गर्ने भएकाले उनीहरूलाई कारबाही गर्दा चुनावको वातावरण बिथोलिन्छ भन्ने तर्क स्वीकार्य नभएको जानकारी गराएका छन्। बुढाले 3 बुँदे माग राख्दै अनसन बसेका हुन्, जसमा तेस्रो बुँदामा तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीसँगै सिडिओमाथि आन्दोलनको क्रममा गोली प्रहार गर्ने जिम्मेवारीमा रहेका व्यक्तिलाई निष्पक्ष छानबिन गरी कारबाही हुनुपर्ने भनिएको थियो। यसबारे अर्यालले भने यो चाहिँ जाहेरी परिसकेको छ। अर्यालले पीडितले न्यायको लागि जुन संयन्त्र रोज्छन्, जाँचबुझ आयोग वा नियमित फौजदारी प्रणाली, त्यही अनुसार कानुन सम्मत कारबाही हुने बताएका छन्। कानुन सम्मत रूपमा दर्ता हुनुपर्छ, दर्ता नहुने हो भने कारण खुलाउनु पर्छ र जिम्मेवारी लिनुपर्छ। न्यायको बाटो अवरुद्ध गर्ने व्यक्तिलाई राज्यले चिन्नुपर्छ र त्यसको जिम्मेवारी लिनुपर्छ। इतिहासले पनि यसलाई मूल्याङ्कन गर्नेछ, अर्यालको भनाइ रहेको छ। विद्युतीय चुरोट भेप मार्फत सुन तस्करी गरेको आरोपमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध चलेको थुनछेक बहस आज पनि चल्ने भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश हर्कबहादुर छेत्रीको इजलासमा सुरुमा बकपत्र र त्यसपछि बहस चलेको थियो, तर बहस नसकिएपछि उनलाई पुनः हिरासतमै फर्काइएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई आइतबार पक्राउ गरेको थियो। सोमबार अभियोग पत्र साथ प्रहरीले एकै पटक अदालतमा बुझाएको थियो। महरा विरुद्ध भन्सार छलेर संगठित अपराधको कसुरमा मुद्दा दर्ता गरिएको छ। उनलाई यसअघि 2080 चैत 5 गते पनि कागज गराइएको थियो। 2079 पुस 10 गते फ्लाइ दुबईको जहाज मार्फत नेपाल आएका चिनिया नागरिक ली हानसोङले दुईवटा सुटकेसभित्र 73 बट्टामा 730वटा विद्युतीय चुरोट भेपमा सुन ल्याएको पाइएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपालमा ल्याइएको सुन भन्सारकै कर्मचारीले लगेका थिए। भन्सारले सुरुमा नियन्त्रणमा लिएपछि छुटाउनलाई चिनियासँग महरा बाबु छोराको मिलेमोतो देखिएको प्रहरीले जनाएको छ। यो प्रकरणमा भन्सारका कर्मचारी विरुद्ध यसअघि नै मुद्दा दर्ता भइसकेको छ। चिनिया तस्करसँग महरा र उनका छोरा राहुलको मिलेमोतो देखिएको भए पनि प्रहरी र सरकारी वकिलले पहिलो चरणमा महरालाई प्रतिवादी नबनाई मुद्दा दर्ता गरेका थिए। प्रतिनिधि सभा विघटन र अन्तरिम सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा 10वटा रिट परेको छ। भदौ 23 र 24 गतेको घटनालाई लिएर मौलिक हक हनन भएको दाबीसहित अन्य 4वटा रिट पनि रहेका छन्। संसद विघटन र अन्तरिम सरकार गठन विरुद्ध 14 र मौलिक हक हननसँग सम्बन्धित 4 गरी जम्मा 14वटा रिट परेको सर्वोच्चले जनाएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाका अनुसार अहिले रिट दर्ताको लागि छलफल भइरहेको छ। अधिवक्ता कीर्तिनाथ शर्माले राष्ट्रपतिद्वारा कार्कीलाई देशको नेतृत्वमा नियुक्ति गर्ने निर्णय संविधान विपरीत भएको दावी गर्दै सर्वोच्चमा रिट दायर गरेका छन्। उनले राष्ट्रपति र नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की दुवैको कदम असंवैधानिक भएको दावी गर्दै तत्काल अन्तरिम आदेशको माग गरेका छन्। त्यस्तै अभियन्ता युवराज पौडेल सफलले पनि पूर्व प्रधान न्यायाधीश कार्कीलाई देशको नेतृत्वमा नियुक्ति गर्ने राष्ट्रपतिको निर्णय बदरको माग गर्दै रिट दायर गरेका छन्। उनले जेनजी आन्दोलन दमनमा संलग्नमाथि कारबाहीको माग पनि गरेका छन्। नेकपा एमाले संसद विघटन विरुद्ध सर्वोच्च नजाने भएको छ। यसअघि गुन्डुमा बसेको सचिवालय बैठकले संसद विघटनको विरोध गर्दै अदालत जाने निर्णय गरेको थियो। एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले संस्थागत रूपमा पार्टी नै रिट लिएर सर्वोच्च नजाने बताए। उनले भने, आजै 5वटा भन्दा धेरै रिट परिसकेका छन्। यो क्रम अझै बढ्छ नै। हामीले संसद विघटनको विरोध गरेका छौँ। हामीले राजनीतिक निर्णय गरेका छौँ, तर निवेदन लिएर जाँदैनौँ। एमाले संसद विघटन र प्रधानमन्त्री सुशीला कार्की नियुक्ति संवैधानिक रूपमा नभएको भन्दै प्रश्न उठाउँदै आएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको 10औं केन्द्रीय कमिटी बैठक आज बुधबार बस्ने भएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार उक्त बैठक अहिले बिहान 11 बजे ललितपुरको जाउला खेलमा राखिएको छ। उनका अनुसार बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको समसामयिक राजनीतिक घटनाक्रम समेटिएको राजनीतिक प्रतिवेदन, राजनीतिक प्रस्ताव र विविध विषयमा छलफल गर्ने कार्यसूची रहेको छ। बैठकमा आसन्न पार्टीको राष्ट्रिय महाधिवेशनको बारेमा पनि छलफल हुने प्रमुख गौतमले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टी र संविधान र राष्ट्रियतामाथि आक्रमण भइरहेको भन्दै पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउन आवश्यक रहेको बताएका छन्। मंगलबार पार्टी केन्द्रीय कमिटिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले पार्टी सभापति शेरबहादुर देउवाले आगामी महाधिवेशनपछि नेतृत्व छोड्ने बताइसक्दा पनि पार्टीका जिम्मेवार नेताहरूले मुख्य विषयलाई नै विषयान्तर गरेर नेतृत्वमाथि प्रश्न उठाउने गरेकोमा आपत्ति जनाएका छन्। लोकतन्त्र, संविधान र पार्टीमाथि आक्रमण भएको बेला नेतृत्व परिवर्तनको बहसले पार्टी एकतालाई नै कमजोर बनाउने उनको भनाइरहेको छ। उनले भने, शेरबहादुरजीले चाहिँ कार्यवाहक पनि दिइसक्नुभयो र आउँदो महाधिवेशनबाट आफू नेतृत्वमा रहन्न भनिसक्नुभयो। यसका बावजुद पनि पार्टीकै जिम्मेवार नेताबाट जुन खालका प्रश्न आइरहेको छ, यसले पार्टीमाथि नै प्रश्न उठाएको छ। बैठकले जेनजी आन्दोलनको क्रममा नेताहरूमाथि भएको हिंसात्मक आक्रमणप्रति आपत्ति जनाएको छ।
यसैगरी नेपाली काङ्ग्रेसका नेता मोहनबहादुर बस्नेतले नियमित महाधिवेशनको लागि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले क्रियाशील सदस्यता विवाद नै नटुङ्गाएको बताएका छन्। पार्टी केन्द्रीय समिति बैठकमा सहभागी हुन सानेपा पुगेका बस्नेतले महामन्त्री द्वय थापा र शर्माले क्रियाशील सदस्यताको प्रक्रिया नटुङ्गाएको, जिल्ला जिल्लाको विवाद कायमै राखेको र आफू जम्प गर्नको लागि विशेष महाधिवेशन भन्दै हिँडेको बताएका छन्। नियमित महाधिवेशन गर्नको लागि क्रियाशील सदस्यताको प्रक्रिया नटुङ्गाउने, अहिलेसम्म जिल्ला जिल्लाको विवाद यथावत राख्ने अनि त्यहाँबाट जम्प गरेर विशेष महाधिवेशन भनेर हुन्छ, उनले आक्रोश हुँदै प्रश्न गरेका छन्। विशेष महाधिवेशन गर्दा युवा पुस्ताले भाग लिन नपाउने सँगै आफ्नो गलत कार्यलाई छोपछाप पारेर नेतृत्वको लागि जम्प गर्ने तरिकाको विकास हुने खतरा रहेको तर्क गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका प्रवक्ता मनिष सुमनले संघीयतामाथि आँखा नलगाउन जेन्जीहरूलाई चेतावनी दिएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले हजारौंको बलिदानीबाट संघीयता स्थापित भएको र यसलाई खारेज गर्ने भन्दा पनि झन बलियो बनाएर लगिनुपर्ने बताएका छन्। उनले संघीयतालाई अधिकार सम्पन्न बनाएर लाग्नेतिर अगाडि बढाउन जोड दिएका छन्। हामीले जेन्जी पुस्तालाई आग्रह गर्ने गरेका छौँ। हिजो तपाईँहरूको आन्दोलनलाई हामीले सम्मान गर्छौँ। 23 र 24 गते भएको त्यो आन्दोलनलाई जनता समाजवादी पार्टी नेपालले सम्मान गरेको छ। त्यस्तै यो देशमा तीन तीन पटक मधेस आन्दोलन भएर हजारौं बलिदानीपछि संघीयता स्थापित भएको हो। कृपया संघीयतामा आँखा नलगाउनुहोस्। यो संघीयतालाई झन बलियो कसरी बनाउने, संघीयता झन सुन्दर र अधिकार सम्पन्न कसरी बनाउने भन्नेतिर लागौँ। यो अधिकारविहीन संघीयतालाई अधिकार सम्पन्न संघीयतातर्फ लैजाउँ भन्ने हाम्रो उद्देश्य रहेको छ। उनले संघीयता देशको सबैभन्दा आवश्यक चिज रहेको तर्क गरेका छन्। नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले सरकारले चुनाव गराए काङ्ग्रेस पछि नहट्ने बताएका छन्। केन्द्रीय समिति बैठक अघि पार्टी कार्यालय परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै संसद विघटन विरुद्ध सर्वोच्चको फैसला कोर्दै काङ्ग्रेस चुनावमा लाग्ने बताएका छन्। उनले भने, सरकार गठन भएको एक महिना भइसक्यो, तर देशमा बहुदलीय व्यवस्था छ भन्ने सरकारले बिर्सिए जस्तो गरेको छ। दलहरू बिना चुनाव सम्भव छैन, त्यसैले राजनीतिक दलहरूसँग संवाद गर्नै पर्छ। उनले संसद विघटन विरुद्ध सर्वोच्चमा परेको रिटबारे कानुन र संविधान सम्मत निर्णय गर्ने विश्वासको साथ प्रतीक्षामा रहेको बताउँदै बैठकबाट काङ्ग्रेस एकताबद्ध भएर अघि बढ्ने विश्वास व्यक्त गरेका छन्। भूमिहीनलाई जग्गा माग गर्दै प्रदर्शन गरिएको छ। मंगलबार काठमाडौँको तीनकुनेमा भूमिहीनलाई जमिन माग गर्दै प्रदर्शन गरिएको हो। अखिल नेपाल किसान महासंघ र भूमि अधिकार तथा श्रमिक संगठनले प्रदर्शन गरेको हो। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले यसअघि गठन भएको भूमि आयोग खारेज गरेको थियो। अखिल नेपाल किसान महासंघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले किसानको अपमान गरेको भन्दै आपत्ति जनाएको छ। महासंघले मंगलबार एक विज्ञप्ति जारी गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेनले फेसबुकमा कविता मार्फत किसान झैँ फोहोर भनेर लेखेकोमा महासंघको गम्भीर ध्यानाकर्षण भएको बताइएको छ। मेयर शाहले कवितामा किसानलाई होचाउने र स्वाभिमानमा चोट पुग्ने गरी अपमान गरेको भन्दै माफी माग्नुपर्ने बताएको छ। काठमाडौँ महानगरपालिकाका मेयर श्री बालेन शाहले आफ्नो फेसबुक स्ट्याटसमा किसानलाई अपमानित गर्ने गरी किसान जस्तै फोहोर भनिदिएको अभिव्यक्तिप्रति अखिल नेपाल किसान महासंघको गम्भीर ध्यानाकर्षण भएको छ। मुलुकको प्रमुख र आधारभूत उत्पादक शक्तिका रूपमा रहेका आम किसान समुदायलाई अपमानित गर्ने, होचाउने र उनको स्वाभिमानमा चोट पुग्ने गरी दिएको अभिव्यक्तिप्रति महासंघले घोर निन्दा गर्दछ। काठमाडौँ महानगरपालिकाको मेयर जस्तो जिम्मेवार पदमा आसीन व्यक्तिबाट यस प्रकारका अपमानजनक भनाई व्यक्त हुनु खेदजनक रहेको छ। मेयर शाहलाई अविलम्ब आफ्नो स्ट्याटस हटाउन र किसानसँग माफी माग्न सूचित गरिएको छ। अन्यथा निज शाहको विरुद्धमा महासंघले थप कदम उठाउने समेत चेतावनी दिन चाहन्छौँ, महासंघले निकालेको विज्ञप्तिमा उल्लेख रहेको छ। मेयर शाहलाई अविलम्ब आफ्नो स्ट्याटस हटाउन र किसानसँग माफी माग्न आग्रह गरेका छन्। अन्यथा उनी विरुद्ध महासंघले थप कदम उठाउने चेतावनी समेत दिएको छ। मेयर शाहले सोमबार फेसबुक मार्फत एक कविता सार्वजनिक गरेका थिए, जहाँ किसानलाई फोहोर किसान भनेका थिए।
हमासबाट मारिएका नेपाली युवा विपिन जोशीको झण्डै 2 वर्ष अघि नै हत्या भएको पाइएको छ। इजरायली सैनिक अस्पतालमा गरिएको डीएनए परीक्षणको रिपोर्टमा उनको सन् 2023 को अन्त्यतिर नै मृत्यु भइसकेको देखिएको इजरायल स्थित दूतावासले जानकारी दिएको छ। हमासले हस्तान्तरण गरेको शव विपिन जोशीकै भएको डीएनए परीक्षणबाट पुष्टि भएको छ। उनको प्राकृतिक मृत्यु नभई हत्या नै भएको रिपोर्ट पाइएको छ। उनको शव अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटी आईसीआरसीले सैनिक अस्पताल लगेर डीएनए गरेको थियो। यसबारे नेपाली इजरायल स्थित दूतावासले औपचारिक रूपमा जानकारी दिएको छैन। परराष्ट्र मन्त्रालयका अधिकारीहरूले पनि अहिलेसम्म जानकारी नभएको बताएका छन्। स्रोतका अनुसार परराष्ट्रको समेत जिम्मेवारी सम्हालेकी प्रधानमन्त्री सुशीला कार्कीलाई यसको औपचारिक जानकारी भएपछि विपिनको डीएनए परीक्षणको रिपोर्टबारे सार्वजनिक गराउने तयारी गरिएको छ। आईडीएफका प्रतिनिधिहरूले पनि सोमबार हमासले बुझाएका 23 वर्षीय नेपाली नागरिक विपिन र 26 वर्षीय गाई इलोज इजरायली नागरिकको शव फरेन्सिक परीक्षणबाट पुष्टि भएको जनाएका छन्। विपिनलाई सन् 2023 अक्टोबर 7 मा इजरायलको किबुज अल्मिम स्थित बस सेन्टरबाट हमासले अपहरण गरेको थियो। त्यसपछि उनको अवस्था अज्ञात रहेकोमा केही दिन अपहरणपछि हमासले कैद गरेको भिडियो इजरायली सेनाले सार्वजनिक गरेको थियो। इजरायली सेनाका अनुसार विपिनलाई युद्धको सुरुवाती महिनाहरूमा कैदमै रहेको बेला हत्या गरिएको आकलन गरिएको छ। हमासले सोमबार राति फिर्ता पठाएका शवहरूमा योसी सराबी र सेनाका कप्तान डानियल पेरेज पनि रहेका छन्। इजरायली सेनाका अनुसार इलोज उपचार नपाएर बन्धक अवस्थामा नै मृत्यु भएका हुन्। अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी गत अक्टोबर 7 मा हमासले किब्बुज क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। सो आक्रमणको क्रममा 10 जना नेपाली विद्यार्थीहरू मारिएका थिए भने हमास लडाकुहरूले विपिनलाई आफूसँगै लिएर गएका थिए। त्यसयता उनको अवस्था अज्ञात रहेको थियो। इजरायल र हमास बीच युद्धविराम भएपछि मंगलबार बिहान मात्रै इजरायली सेनाका अधिकारीले विपिनको मृत्यु भएको पुष्टि भएको औपचारिक जानकारी दिएका थिए। बन्दीहरू मुक्त गर्ने क्रममा हमासले विपिनको शव मंगलबार हस्तान्तरण गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हमासद्वारा अपहरण गरिएका नेपाली विद्यार्थी विपिन जोशीको शव डीएनए परीक्षण मार्फत उनकै भएको दुखद समाचारले अत्यन्त मर्माहित भएको बताएको छन्। विपिनको अपहरणपछि उनको सकुशल रिहाईको लागि नेपाल सरकार, सम्बन्धित निकाय तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा भएका निरन्तर प्रयासका बावजुद उनलाई जीवित फर्काउन असफल हुनु अत्यन्त पीडादायक विषय भएको दाहालको भनाइरहेको छ। उनले फेसबुकमा लेखेका छन्, हमासद्वारा अपहरण गरिएका नेपाली विद्यार्थी विपिन जोशीको शव डीएनए परीक्षण मार्फत उहाँकै भएको दुःखद समाचारले म अत्यन्त मर्माहित भएको छु। विपिनको अपहरणपछि उहाँको सकुशल रिहाईको लागि नेपाल सरकार, सम्बन्धित निकाय तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा भएका निरन्तर प्रयासका बावजुद उहाँलाई जीवित फर्काउन असफल हुनु अत्यन्त पीडादायक विषय रहेको छ। यस दुःखद घडीमा म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। मैले आफन्तहरूको मृत्युको पीडा अत्यन्तै नजिकबाट आत्मबोध गरेको छु। यो पीडादायी क्षणमा धैर्य धारण गर्दै अघि बढ्न अनुरोध गर्दछु, उनको भनाइ रहेको छ। यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले विपिनको मृत्युको खबरले स्तब्ध बनाएको बताएका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले यस्तो बताएका हुन्। उनले लेखेका छन्, विपिन जोशी फर्किने छन् भन्ने सधैँ लाग्थ्यो, तर उनी त अस्ताइसकेका रहेछन्। यो खबरले स्तब्ध बनायो। हार्दिक श्रद्धाञ्जली। इजरायली सैनिक अस्पतालमा गरिएको डीएनए परीक्षणको रिपोर्टमा विपिनको सन् 2023 को अन्त्यतिर नै मृत्यु भइसकेको देखिएको इजरायल स्थित दूतावास स्रोतले जानकारी दिएको छ। पोखरा स्थित मणिपाल शिक्षण अस्पतालद्वारा नर्सिङ कर्मचारीमाथि श्रम शोषणको आरोपको खण्डन गर्दै तलब बढाइएको छ। नर्सिङ कर्मचारीहरूलाई न्यून पारिश्रमिकमा काम गराएर श्रम शोषण गरेको भन्ने आरोपहरूलाई अस्पतालले खण्डन गरेको छ। अस्पतालले विज्ञप्ति जारी गर्दै आरोपहरू भ्रामक र तथ्यहीन भएको दावी गरेको छ। अस्पताल त्यस्ता आरोपप्रति गम्भीर आपत्ति प्रकट गर्दछ। मंगलबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, मणिपाल शिक्षण अस्पताल विगत 3 दशकदेखि गण्डकी प्रदेशमा गुणस्तरीय, सुरक्षित र उदाहरणीय स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ। अस्पतालका अनुसार नर्सिङ कर्मचारीहरूलाई नेपाल सरकारले तोकेको न्यूनतम तलब 17,300 रुपियाँ मासिक तलब र अन्य तोकिएका सुविधाहरू अनुसार नै तलब प्रदान गर्दै आएको जनाएको छ। यस्तै नयाँ तलब तथा भत्ता समेत घोषणा गरेको छ। नयाँ निर्णय अनुसार 29,000 5,087 मासिक तलब भत्ता तोकेको छ, तर पुरा तलब पाउन काम गरेको एक वर्ष हुनुपर्ने शर्त राखेको छ। यस्तै पिसिएल स्टाफ नर्सको लागि 28,527 र सिएमए र अनमीको लागि 26,527 तलब तोकेको छ। यसबाहेक अस्पतालले नर्सिङ कर्मचारीहरूलाई खाना बापत 600 रुपैयाँ र आवासीय होस्टेल सुविधा दिइरहेको छ। नर्सहरूले गरेको आन्दोलनमा भने अस्पतालले आपत्ति जनाएको छ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइटिकाको उत्तम साइत सार्वजनिक गरेको छ। कार्तिक 6 गते बिहिबार बिहान 11:39 बजे भाइटिकाको साइत उत्तम रहेको समितिका अध्यक्ष प्रा शम्भु प्रसाद ढकालले जानकारी दिएका छन्। कार्तिक 6 गते बिहिबार मध्याह्न कालमा टीका लगाउन बाधा नपरे पनि साइत खोज्नको लागि धनु लग्न, कन्या नवमास, चरबेला र अभिजित योग तथा विजय मुहुर्तको शुभ साइत दिएको समितिका सदस्य प्रा देवमणि भट्टराईले बताएका छन्। राज्य सञ्चालकले भने साइतमै टीका लगाउनु पर्छ, सर्वसाधारणको लागि मध्याह्न कालमा टीका लगाउनु कुनै समस्या छैन। यस वर्ष एम पञ्च कार्तिक 1 गते शनिबारबाट सुरु हुनेछ। यस दिनदेखि एम दीप दान सुरु गरिनेछ। धन त्रयोदशी र धन तेरस पर्व पनि यसै दिन परेकाले समितिले स्वीकृति दिएको पात्रोमा उल्लेख रहेको छ। कार्तिक 2 गते आइतबार काग तिहार परेको छ। सोमबार बिहान कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा रहेको छ। औँसी तिथिमा गरिने स्नान दान भने कार्तिक 4 गते मंगलबार बिहान गर्नुपर्नेछ। गाई गोरु पूजा भने कार्तिक 5 गते बुधबार गर्नुपर्ने बताइएको छ। भाइ पूजा र नेवारी भाषामा भनिने किजा पूजा पनि कार्तिक 6 गते बिहिबार मनाइनेछ। काग र कुकुरलाई पनि यमदूतका रूपमा मिठा परिकार खान दिएर खुसी बनाउने वैदिक परम्परा रहेको छ, जसले यमलोकमा सहयोग गर्ने विश्वास रहेको छ। रुकुम पश्चिम मुसिकोट नगरपालिका 5 बागबजारका सिस्ने सनराइज बोर्डिङ स्कुलका प्रिन्सिपल सुरेश पुन मंगलबार काठमाडौँमा मृत अवस्थामा भेटिएका छन्। पुन राजधानीको सुन्दर स्थित रोयल थकाली होटेलमा मृत भेटिएका छन्। बिहान नउठेपछि होटेलका कर्मचारीले हेर्दा मृत अवस्थामा फेला परेपछि परिवारलाई जानकारी गराइएको छ। उच्च रक्तचापको कारण स्वास्थ्य समस्या भोग्दै आएका पुनको निधन त्यही कारणले भएको आशंका गरिएको छ। घटनाबारे प्रहरीले अनुसन्धान थालेको छ। रुकुम पूर्व पुथा उत्तर गंगा गाउँपालिका 10 बाछी गाउँ निवासी पुन लामो समयदेखि रुकुम पश्चिममै बसेर शैक्षिक क्षेत्रमा क्रियाशील रहेका थिए। मृतक पुनका एक श्रीमती, दुई छोरा र एक छोरी रहेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।